पवित्र तीर्थस्थल हामी भालेढुङ्गाको काखैमा छौँ र आज भालेढुङ्गा, महादेव थान, माइनमला र यहाँका हरेक देवी देवताहरू रमाएका छन्। धेरै दिन अघिदेखि नै उनीहरू विजय तिलक लगाउनका लागि आशाको दियो लिएर पर्खिरहेका थिए र आज शिवरात्रिको सुअवसरमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको आगमनले यी देवी देवता, खोला नाला, गुम्बा सबै सबै रमाएको छ र हजुरलाई विजय तिलक लगाइरहेको छ र हजुरलाई नन्दन वन्दन अभिनन्दन। नारी बिना नर पुरुषोत्तम हुँदैन। यसरी नै हजुरका श्रीमती कृष्ण राई गोलेज्यूलाई पनि नन्दन वन्दन अभिनन्दन। यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्माननीय पर्यटक विभागका मन्त्री बीएस पन्तज्यू, उहाँलाई पनि नन्दन वन्दन अभिनन्दन। र यसै क्षेत्रका क्षेत्र प्रभारी आरके बस्नेतज्यू, उहाँको मार्गदर्शनमा आज हामी यहाँसम्म आएका छौँ। भव्य पूजा भइरहेको छ, उहाँलाई पनि सत सत नमन, नमो बुद्ध। यसरी नै हाम्रा क्षेत्र विधायिका राजकुमारी थापाज्यू, उहाँलाई पनि नन्दन वन्दन अभिनन्दन। र यस मन्दिरका अध्यक्ष एनबी गुरुङज्यू, उपाध्यक्ष बसन्त भण्डारीज्यू, अशोक थापाज्यू र सबै सबै उच्च अधिकारी पदमा विराजमान हुनुभएका पद अधिकारीलाई भक्तजनकै रूपमा सबैलाई वन्दन, नन्दन वन्दन अभिनन्दन। एउटा नाम म चाहेर पनि बिर्सिनु पटक्कै सक्दिनँ, हाम्रो याङयाङको भविष्यको किरण श्रीमान विकास बस्नेतज्यू, उहाँकै कार्यकौशलता र पारङ्गतताको कारणले आज यो पूजा सभ्य अनि भव्य रूपमा हुन गइरहेछ। उहाँलाई पनि नन्दन वन्दन अभिनन्दन पटक्कै भन्न चाहन्न, उहाँलाई तेजस्वी रहन् भनी म आन्तरिक हृदयबाट आशिष दिन चाहन्छु। बौद्ध कथाका कथा वाचन गऱ्यौँ र बुद्ध के हो भन्ने हामीले जान्यौँ र बुद्ध ती हुन् कुनै विशिष्ट संज्ञा या विशिष्ट व्यक्ति होइन, जसले त्याग र प्राप्तिको प्रति त्याग उहाँमा के थियो भन्दा राग, द्वेष, मोहको उहाँले त्याग गर्नुभयो, अमोह, अदोष, अलोभको प्राप्ति गर्नुभयो। यसै चिजलाई हामीले बुद्ध भनेर जानिन्छ। र बुद्धका जन्म लुम्बिनीमा भए, बौद्ध गयामा उहाँले बौद्धित्व प्राप्त गरे। सारनाथमा उहाँले पञ्चवर्गीय भिक्षुलाई प्रथम शिक्षा दिए, जसलाई फर्स्ट सिरमोन भनेर पनि जान्छौँ हामीले, छोकर धुचेन या धर्मचक्र परिवर्तन भनेर पनि जान्दछौँ। र यसरी उहाँले 35 वर्षदेखि 80 वर्ष, 45 वर्षसम्मको उमेरमा यसरी नै धर्मदेशनाहरू सबै दिइरहे। तर उनले दिएका धर्मदेशनाहरू कुनै पनि लिखित लिपिबद्ध भएन, कुनै रिटर्न एकाउन्ट्स थिएन। र उहाँले 80 वर्षको उमेरमा कुशीनगरमा उहाँ महापरिनिर्वाण प्राप्त भइसकेपछि उहाँकै शुद्धक नामका भिक्षुगणले अब बुद्ध त गए, अरू भिक्षुहरू रोइरहेको, विलाप गरिरहेको देख्दा अब बुद्ध गए, हामी अब मोज मस्तीसँग जिउनुपर्छ, यी कुरा महाकाश्यपको कानसम्म पनि गए र उनले 500 भिक्षुहरूलाई निमन्त्रणा गरे र फर्स्ट सङ्गीतायन, फर्स्ट बुद्धिस्ट काउन्सिलिङ भए र ती काउन्सिलिङमा नै यी त्रिपिटक लेखियो। भगवान बुद्धले जे जति पनि भन्नुभएको थियो ती सबै लेखियो, ती त्रिपिटक लेखियो र त्रिपिटकलाई हामीले थ्री बास्केट्स भनेर पनि जान्दछौँ। अभिधम्म पिटक, सूत्र पिटक र विनय पिटक। विनय पिटकमा भिक्खु भिक्खुनीहरूले नियम अनुशासन लेखिएको छ। अभिधर्म पिटक बौद्ध दर्शन हो र सूत्र पिटकमा भगवान बुद्धका जीवनीहरू लेखिएको छ। यसरी नै 100 वर्ष पश्चात फेरि रेवत, महापण्डित रेवत अनि कालाशोकाको राजाको टाइममा फेरि त्रिपिटकलाई फेरि सङ्कलन गरियो र अशोकाको टाइममा फेरि माङ्गलिक पुत्र र अशोकाको टाइममा फेरि सङ्कलित गरियो र यी तिनै त्रिपिटक चाहिँ पाली भाषामा लेखिएको थियो। बौद्ध धर्मग्रन्थ सर्वप्रथम पाली भाषामा लेखिएको थियो।
र कनिष्कको टाइममा र वसुमित्रको टाइममा चाहिँ संस्कृत भाषामा लेखियो। र जब इन्डियाबाट पाली भाषामा चाहिँ धर्म प्रचार प्रसार भए अशोकाको समयमा, त्यहाँ हिनायान फैलियो। र नालन्दा ट्रेडिसनल, नालन्दा विश्वविद्यालयबाट जहाँ जहाँ प्रचार प्रसार भए संस्कृतमा, त्यहाँ महायान भए। जस्तै टिबेटमा 7औं शताब्दीतिरसम्म पनि चाहिँ बुद्ध धर्म या कुनै धर्मकै थिएन, त्यहाँनिर बोनिजम मानिन्दथ्यो। र 7औं सेन्चुरीमा खेन्दोक छुसम भन्छौँ हामी, गुरु रिम्बुचे शान्त रक्षिका जसलाई शिवाला पनि भन्छ, र टिबेटकै राजा छिचोङ दुचेनको टाइममा चाहिँ बौद्ध धर्मको आगमन भयो। लासा साम्या बने। र 13औं शताब्दीमा बुर्तेन रिम्बुचे र लामा तारानाथको समयमा यी धर्मग्रन्थहरू फेरि त्यहाँनिर ट्रान्सलेट भए। अब संस्कृतदेखि तिब्बती भाषा या तिब्बती पनि भन्नु सकिँदैन हामीले, थुमी साम्पोटाले चाहिँ नालन्दा विश्वविद्यालयबाट चाहिँ संस्कृतलाई चाहिँ माथि अक्षर लिएर गएको थियो र यी भाषालाई चाहिँ हामी साम्पोटा लिपि भन्छौँ र साम्पोटा लिपिमा लिपिबद्ध भए। र यसरी त्यहाँबाट धर्म प्रचार हुँदा हुँदा सिक्किममा पनि आए र सिक्किमलाई हामी गुरु रिम्बुचेको देश या बेयुल डेमोजोङ भन्छौँ, गुरुको देश। यसरी नै अब त्यहाँबाट 10 मार्च 1959मा जब चाइनाले टिबेटलाई क्याप्चर गरे, दलाई लामा आउनुभए र फेरि यहाँ सम्पूर्ण आनन्द डियु जेएनयुमा फेरि बौद्ध दर्शनको पठन पाठन भइरहेको छ। र सिक्किम सरकार मेरै सामु हुँदाखेरि आज म उहाँलाई निवेदन पनि गर्न चाहन्छु, सिक्किम 1642देखि 1975सम्म छोगेल राजाले चलाए 333 वर्ष र सिक्किमलाई बौद्ध साम्राज्य या जानिन्थ्यो। तर आज हाम्रो दुर्भाग्य हो या के हो, सिक्किममा सिक्किम युनिभर्सिटी त आए तर बौद्ध दर्शन आउनु सकेन, फिलोसोफी डिपार्टमेन्ट आउनु सकेन। फिलोसोफी डिपार्टमेन्टलाई मदर अफ अल सब्जेक्ट भनिन्छ। आज संसारमा जति पनि अप्रिय घटनाहरू घटिरहेको छ, यी दर्शनको अभावको कारणले हो। आज साइन्स छ, अन्य अन्य विभिन्न छ, टेक्नोलोजी छ र संसार एकदम विकसित भएको छ। हामीले एकै औँलाले संसारलाई घुमाउँछौँ। मोबाइलमा हेर्नुहोस्, यीको यी गुगल सर्च गरेर केही पनि चाहन्छ, सुती सुती हामीले जे संसार देख्छौँ र पनि आज हामी दुखी छौँ। भ्रष्टाचार भइरहेको छ, रेप भइरहेको छ, ड्रग्स एल्कोहोलिजम फैलिरहेको छ। यो किन? युनिभर्सिटीले हामीलाई साइन्टिस्ट, डक्टर, इन्जिनियर, उकिल त दिए, तर असल मानव दिएको छैन। यदि त्यहाँनिर धर्म दर्शन आए र स्कुल स्कुलमा पनि दर्शन आए, फिलोसोफीको पाठ भए, त्यहाँबाट भोलिको दिनमा डक्टर, इन्जिनियर, उकिल आए तापनि उनी साथसाथमै एउटा दार्शनिक पुरुष पनि आउँछ र एउटा असल मानव आउँछ, जसले राज्य र देशलाई अझ विकसित भएर लान्छ जस्तो मलाई लाग्छ। र हामीले यो सोच्नु र जान्नुपर्ने हो, दर्शन र बुद्धिस्ट स्टडी सेन्टर या धर्मको सेन्टर हुनुपर्छ भनेर यो हजुरलाई नम्र निवेदन राख्दछु। र हजुरलाई म यति भन्न चाहन्छु, हजुर मात्र मुख्यमन्त्री नबनिदिनुहोस्, छोकी ग्याल्पो छोगेल बन्नुहोस्, धर्मराज बन्नुहोस्, अशोका राजा जस्तै। हजुर गान्धी जस्तो बन्नुहोस्, जसकोमा केही थिएन, न उनी प्रधानमन्त्री बने न उनी प्रेसिडेन्ट नै बने, तर एमजी मार्गमा हेर्नुहोस्, उहाँको सिक्किमलाई उहाँले जिन्दगीमा देखेको थियो कि थिएन, एमजी मार्ग उहाँकै छ। सिक्किम हरेक राज्यमा उहाँको मूर्ति, हाम्रो जेब जेबमा अरू देवी देवताको फोटो होस् नहोस् गान्धीजी छ। यति तागत र बलवान छ अहिंसा, त्याग र धैर्यको कारणले। र हजुर पनि अमेरिकन गान्धी जस्तै, Martin Luther King, African Gandhi जस्तै, म्यान्डेला जस्तै सिक्किमे गान्धी बन्नु। र हजुरले सिक्किमलाई कदापि स्विजरल्यान्ड नबनाउनुहोस्, स्विजरल्यान्ड स्विजरल्यान्ड नै ठिक छ। सिक्किमलाई बेयुल डेमोजोङ बनाउनुहोस्। डेमोजोङ मतलब डेन्जोङ, जहाँ धानको खेती हुन्छ र यहाँ धान यति फैलोस् फुलोस् कि यहाँको कोही पनि भोकै नसुतोस्। र सिक्किमलाई सिक्किमै बनाउनुहोस्, सुकिम बनाउनुहोस्।
जो सिक्किम हामी सुब्बा भाषामा सिक्किम भनेको नयाँ घर, जुन घरमा भोटे, लेप्चा, नेपाली मैत्रीतासँग, मिलापसँग, अखण्डतासँग र एकतासँग बस्नु सकोस् र सिक्किमलाई किङ अफ विजडम बनाउनुहोस्। जो सिक्किममा चाहिँ पर्यटकहरू घुम्न मात्र नआओस्, यहाँ पढ्नु पनि आओस्, पाठन पाठन गरेर जाओस् र सिक्किमलाई भोलिको दिनमा बेयुल डेमोजोङ खेतको देश, एकताको देश र ज्ञान प्रज्ञाको देश पनि सम्झोस्। यति भन्दै सबैबाट म मेरो वाणीलाई यहीँ विराम दिन चाहन्छु। र 11 दिनसम्म हामीले जे जति पनि सिक्यौँ यो यहीँ छोडेर नजानुहोस्, घरमा पनि यसलाई पालन गर्नुहोस् र आफ्नो जीवनमा पनि यो कुरोलाई उतार्नुहोस्। यति सबैमा सुख शान्ति होस्, खुसियाली होस्, सबै निरोगी रहून्, सारा विश्वमै सुख शान्ति रहोस्। भवतु सर्वमङ्गलम।